लामो समयदेखि अव्यवस्थित र विवादास्पद रहँदै आएको घरजग्गा कारोबार नियममा बाँधिने भएको छ। मालपोत नियमावली 2036 को आठौं संशोधन मार्फत घरजग्गा कारोबार गर्न चाहने व्यक्ति वा संस्थालाई अनिवार्य रूपमा इजाजत पत्र लिनुपर्ने व्यवस्था गरिएको छ। सरकारको कानुनी पहल र निजी क्षेत्रको संयुक्त लगानी योजना अघि बढेसँगै घरजग्गा कारोबार व्यवस्थित र नियमबद्ध हुन लागेको हो। संशोधन अनुसार अब इजाजत पत्र बिना कारोबार गर्नेले 25 लाख रुपैयाँसम्म जरिवाना र 6 महिनासम्म कैद सजाय भोग्नुपर्नेछ। यसअघि मालपोत ऐन मार्फत यस्तो व्यवस्था कानुनमा समावेश गरिएको भए पनि नियमावली संशोधन नभएकाले कार्यान्वयन हुन सकेको थिएन। घरजग्गा कारोबारको लाइसेन्स लिँदा कारोबारको आकार अनुसार दस्तुर तोकिएको छ। 5 करोड रुपैयाँसम्म कारोबार गर्नेले 5 लाख रुपैयाँ दस्तुर तिर्नुपर्नेछ भने 5 करोड भन्दा बढी रकमको कारोबार गर्नेले 10 लाख रुपैयाँ बुझाउनु पर्ने व्यवस्था गरिएको छ। नवीकरण दस्तुर 4 लाख र 8 लाख रुपैयाँ तोकिएको छ। इजाजत पत्रको अवधि सकिनुभन्दा 35 दिन अघि नवीकरण गराउनु पर्ने नियमावलीमा उल्लेख छ। साथै व्यक्तिले 50,000 रुपैयाँ र संस्थाले 2 लाख रुपैयाँ धरौटीका रूपमा बैंक ग्यारेन्टी राख्नुपर्नेछ। कारोबार गर्दा गलत विवरण, नक्सा वा गलत मूल्य प्रस्तुत गर्न बन्देज गरिएको छ। कारोबार गर्ने कम्पनीले इजाजत पत्र स्पष्ट देखिने गरी कार्यालय वा कारोबार स्थलमा राख्नुपर्नेछ। हरेक आर्थिक वर्ष सकिएको 3 महिनाभित्र कारोबार अभिलेख विभागमा पेश गर्नुपर्ने व्यवस्था समेत गरिएको छ। सरकारले गरेको नयाँ व्यवस्थाको घरजग्गा व्यवसायीले स्वागत गरेका छन्। अहिले ब्रोकरहरूले ठूलो कमिसन लिने तर कर नतिर्ने प्रचलन छ। सरकारले ब्रोकरलाई समेत नियमन गर्ने आवश्यकता रहेको देखिन्छ। नियमावलीमा सबै कुरा स्पष्ट नभएकाले कार्यविधि मार्फत अझै स्पष्ट बनाउनु पर्ने देखिन्छ। अहिले घरजग्गा व्यवसायीहरू एकीकृत भएर इन्भेस्टमेन्ट कम्पनी मार्फत ठूलो लगानी गर्ने तयारीमा जुटेका छन्। देशभरका व्यवसायीहरू एकजुट भएर इन्भेस्टमेन्ट कम्पनी बनाइसकेका छन्। अहिले पुँजी सङ्कलनको काम अघि बढाइएको छ। सुरुमा करिब 5 अर्ब रुपैयाँ बराबरको फन्ड उठाएर सातै प्रदेशमा हाउसिङ र टाउन प्लानिङमा लगानी गर्ने योजना छ।